आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्वृद्धिका कुरामा तपाईलाई स्वागत छ। कार्यक्रम सम्वृद्धिका कुरा लिएर म यति बेला आइपुगेको छु राप्ती नगरपालिका वडा नम्बर 12 को कार्यालयमा। यहाँका नवनिर्वाचित वडाध्यक्ष जो अघिल्लो कार्यकालमा पनि निर्वाचित हुनुभएको थियो भने दोस्रो कालमा पनि फेरि निर्वाचित भएर आउनुभएको छ, अर्जुन प्रजासँग सम्पूर्ण वडाका समृद्धिका विषयमा रहेर हामीले कुराकानी गर्ने जमर्को गर्नेछौँ। वडाध्यक्षज्यू, स्वागत छ कार्यक्रम सम्वृद्धिका कुरामा।
हस्, धन्यवाद।
दोस्रो कार्यकालको लागि निर्वाचित भएर आउनु भएको छ होइन, विश्वास गर्नुभएको थियो?
हजुर, म निर्वाचित हुन्छु भनेर मैले पूर्ण विश्वास गरेको थिएँ, किनभने जनताको मैले प्रत्यक्ष रूपमा जनताको घरमा दैलोमा गएर मैले काम गरेको थिएँ। त्यस कारणले गर्दाखेरि म स्थानीय निर्वाचनमा निर्वाचित हुन्छु भन्ने मलाई पूर्ण आशा थियो। किनभनेदेखि त्यहाँको जनताहरूले जुन आशा भरोसा उहाँहरूले चाहिँ दिलाउनु भएको थियो, मलाई पूर्ण आशा थियो कि मैले जनताको समस्याहरूलाई राम्रोसँग समस्याको समाधान गरेको छ जस्तो छु जस्तो मलाई लाग्छ।
तपाईँले विगत 5 वर्षमा धेरै विकासका कामहरू गर्नुभएको छ। योभन्दा अगाडि पनि हामीले गरिएको कुराकानीमा सो कुराहरू प्रस्तुत गरिसकेका छौँ। त्यो कुरालाई म यहाँ दोहोऱ्याउन चाहन्न।
हजुर,
अब तपाईँको राप्ती 12ले अबको 5 वर्षमा मार्ने फड्को चाहिँ के हो, यो बताइदिनुहोस् आज।
अब राप्ती नगरपालिका वडा नम्बर 12 मा हाम्रो अलिकति यो पूर्वी क्षेत्र, यो राप्ती नगरपालिकाको पूर्वी क्षेत्र चारवटा वडा विशेष गरेर पहाडी वडा छ। यो पहाडी वडा भएको कारणले गर्दाखेरि यहाँ समस्याहरू त धेरै छन्। त्यस समस्याहरूमध्येमा पनि हामीले मुख्य मुख्य कुराहरू हामीले विचार गरेका छौँ र महसुस गरेका छौँ। यहाँलाई साँच्चीकै राप्ती नगरपालिका वडा नम्बर 12 मा एउटा नमुना विकास गर्नका निमित्त, नमुनाको रूपमा चाहिँ विकास गरेर अगाडि बढाउनका निमित्त पहिलो प्राथमिकता भनेको शिक्षा। शिक्षामा त्यहाँ चेन्ज ल्याउन सक्यो भने साँच्चीकै त्यहाँको आम समुदायहरूको चाहिँ व्यवहारमा चेन्ज आउँछ भन्ने हामीलाई लाग्यो। त्यस कारणले गर्दाखेरि हामीले सुरुवात पनि गरिसकेका छौँ। विद्यालय व्यवस्थापनका 6वटा विद्यालय छ मेरो। 6वटा विद्यालयका प्र र विद्यालय व्यवस्थापन समितिका अध्यक्षलाई राखेर हामी बैठक पनि गरिसकेका छौँ। हामीले यही निर्वाचित भइसकेपछि जेठको 20 गते हामीले बैठक राखेका थियौँ। जुन शुक्रबारको दिन थियो त्यो दिन हामी बैठक राखेका छौँ। अनि हामीले विद्यालयका प्र र विद्यालय व्यवस्थापन समितिका साथीहरूलाई हामीले निर्देशन गरेका छौँ, तपाईँहरूले आफ्नो बालबच्चाहरूलाई पठन पाठन गराउनका निमित्त र यो विद्यालयहरूलाई राम्रो बनाउनका निमित्त र विद्यार्थीहरूको पढाइमा गुणस्तर ल्याउनका निमित्त के के अभियानहरू हामीले चाल्नुपर्छ, के के गर्दाखेरि हामीले यहाँको साँच्चीकै बालबालिकाको हामीले भविष्य निर्माण गर्न सक्छौँ, बालबालिकाको पढाइलाई राम्रो बनाउन सक्छौँ भन्ने हामीले छलफल गरेका थियौँ। त्यस विषयवस्तुहरूमध्येमा धेरै छलफलहरू गरे। छलफल गरिसकेपछि एउटा निष्कर्ष आयो। निष्कर्ष के आयो भन्दाखेरि यहाँका बालबच्चाहरू पढ्न आउनका लागि अत्यन्तै टाढा भएको कारणले गर्दाखेरि यसलाई एउटा आवश्यक विद्यालयको रूपमा चाहिँ स्थापित गराउन सक्यो भने साँच्चीकै यहाँको शिक्षामा परिवर्तन आउँछ भन्ने चाहिँ छलफलबाट निष्कर्ष निस्क्यो। त्यो निष्कर्ष निस्किसकेपछि हामीले सोच्यौँ, अब त्यसो भने यहाँका बालबालिकाहरूलाई राखेर पढाउनका लागि एउटा होस्टेल निर्माण गर्नुपर्छ भनेर चाहिँ हामीले सोच्यौँ। पहिला पनि हामीले होस्टेल बनाउनुपर्छ भन्ने अवधारणा राखेका थियौँ। अब 10 11 9 10 मा 8 9 10 का विद्यार्थीहरूलाई बसेर पढ्नका लागि हामीले लगभग 30-40 जना विद्यार्थीहरू बसेर पढ्नका लागि चाहिँ हामीले एउटा होस्टेल बनाएका थियौँ। अनि त्यसपछि हामीलाई लाग्यो अब यो होस्टेललाई अब परिचालित गरेर यसलाई चाहिँ एउटा युटिलाइजमा ल्याउनुपर्छ भन्ने हामीलाई लाग्यो। त्यसपछि हामीले के सोच्यौँ भन्दाखेरि नगरको प्रमुख उपप्रमुखहरूलाई पनि हामीले बोलाएर ल अब यहाँ हामीले छात्रावास सञ्चालन गर्नुपर्छ। छात्रावास सञ्चालन गरिसकेपछि यहाँका बालबच्चाहरू यहीँ बस्ने अनि यहीँ पढ्ने यहीँ खाने भइसकेपछि बालबच्चाहरू टाढाबाट एक घन्टा 2 घन्टा लगाएर हिँडेर आउने बालबालिकाहरूको लागि समस्या रहेन भन्ने चाहिँ हामीलाई लाग्यो। त्यस अनुरूप हामीले त्यहाँ विद्यालय छात्रावास सञ्चालन गरेका छौँ। त्यो विद्यालयमा गणेश महाविद्यालयमा छात्रावास सञ्चालन गरेका छौँ।
त्यो छात्रावासमा सम्पूर्ण बालबालिकाहरू अथवा भौगोलिक विकटताका कारण टाढा टाढा भएका बालबालिकाहरूको उपस्थिति चाहिँ कस्तो छ?
त्यहाँ भौगोलिक अवस्थामा अत्यन्तै टाढा रहेका बालबच्चाहरू छन्। ती बालबच्चाहरू अहिले त्यो गणेश माविमा भर्ना गर्न आइरहेको छ। 13 नम्बर वार्डबाट पनि त्यहाँ आउनुभएको छ, 10 नम्बर वार्डबाट पनि आउनुभएको छ, अनि 11 नम्बर वार्डबाट पनि आउनुभएको छ। त्यस कारणले गर्दाखेरि ती बालबच्चाहरूलाई कसरी व्यवस्थापन गर्ने त भनेर हामीले छलफल गरेर एउटा होस्टेल व्यवस्थापन समितिको चाहिँ समिति गठन गरेर हामी अगाडि बढ्यौँ। त्यो होस्टेल व्यवस्थापन समितिको अध्यक्ष स्वयं म आफै छु।
त्यस कारणले गर्दाखेरि अब यो प्रदेशसँग मैले कुरा राखेको छु, नगरसँग पनि कुरा राखेको छु, विभिन्न सङ्घ संस्थाहरू सँग पनि मैले कुरा राखेको छु कि यहाँको बालबच्चाहरूलाई शिक्षामा गुणस्तर ल्याउनका निमित्त हामीले चाहिँ यो बालबच्चाहरूलाई यहाँ राखेर पढाउनुपर्छ। र अर्कोचोटिबाट नर्सरीबाट जुन हामी पढाइ सुरुवात गर्छौँ, नर्सरीबाट पढाइ सुरुवात गर्ने बेलामा अङ्ग्रेजी माध्यमबाट पढाइ सुरुवात गर्ने भनेर हामीले सोच विचार गरेका छौँ। यसपालिसम्मको विद्यार्थीहरू नेपालीबाट नै, नेपाली मिडियमबाट जुन पढिराख्नु भएको छ त्यसैबाट पढेर जानुहुन्छ। अब नयाँ भर्ना हुने विद्यार्थीहरूलाई चाहिँ इङ्ग्लिस माध्यमबाट चाहिँ पढाइ सुरुवात गर्ने कि भन्ने सोचमा छौँ। त्यो गरिसकेपछि हामीले के सोच गरेका छौँ, हजुर,
तपाईँहरूले जुन यो अङ्ग्रेजीबाट सुरु गर्ने भन्नुभएको छ नि, यसको लागि त फेरि जनशक्तिहरू त्यस्तो खालको दक्ष जनशक्तिहरू शिक्षकहरूको व्यवस्था चाहिँ छ?
शिक्षकहरू व्यवस्थापन गर्ने, शिक्षकहरू व्यवस्थापन अब यो न
यो किनभने मैले तपाईँलाई यो किन सोधिरहेको छु भने योभन्दा अगाडि पनि जुन नर्सरीबाटै अङ्ग्रेजी माध्यमबाट कक्षा सुरुवात गर्ने भनेर प्रयोग पनि भइसकेको र धेरै विद्यालयमा त्यो असफल पनि भइसकेको छ। किनकि धेरै पुराना पुराना शिक्षकहरू जो अङ्ग्रेजी माध्यमबाट अध्यापन गराउन सक्नुहुन्न र ती पुराना शिक्षकहरूलाई विस्थापित नगरिकन नयाँ शिक्षक स्थापित गर्न नसकिने कारणले गर्दाखेरि धेरै विद्यालयहरूमा त्यो फर्मुला फेल खाएको छ भने तपाईँले चाहिँ त्यसलाई कसरी अगाडि बढाउनुहुन्छ त्यो कुरा बताइदिनुहोस्।
अब यसलाई मैले नगरपालिकासँग आग्रह गरेको छु। नगरपालिकाको शिक्षा अधिकृतसँग पनि, नगरपालिकाको प्रमुखसँग पनि, प्रशासकीय अधिकृतज्यूसँग पनि, नगरपालिकाको उपप्रमुखसँग पनि मैले कुराकानी गरेको छु। स्वयं म आफ्नै चाहिँ सामाजिक विकास समितिको चाहिँ संयोजक भएको नाताले पक्कै पनि त्यो ठाउँमा अब त्यो जुन शिक्षाको स्रोतहरू कसरी चाहिँ म्यानेजमेन्ट गर्ने भन्ने कुराहरूमा हामी लागिपरेका छौँ। यसपालि पनि हामीले प्रमुख प्राथमिकतामा राखेर चाहिँ बजेट छुट्याएका छौँ। जुन शिक्षामा प्रमुख प्राथमिकतामा राखेर पैसा छुट्याएका छौँ। किन भन्दाखेरि अब हाम्रो राप्ती नगरपालिकामा एकदमै विपन्न परिवारका चाहिँ बालबच्चाहरू छन्। विपन्न परिवारका बालबच्चाहरू पनि लाई अब प्लस टूसम्म पढिराखेका बालबच्चाहरूलाई पनि, 11 र 12मा पढिराख्ने बालबच्चाहरूलाई पनि अब टाढा टाढाबाट आएर बस्नुपर्छ, भण्डारामा आएर बसेर पढ्नुपर्छ, वीरेन्द्रनगरमा आएर बसेर पढ्नुपर्छ। तिनीहरूलाई पनि केही चाहिँ सहुलियत तथा छात्रवृत्तिहरू चाहिँ उपलब्ध गराउनुपर्छ है भन्ने मानसिकताले पनि हामीले शिक्षामा अलिक बजेट राखेका छौँ। अब अर्कोचोटि हामी के गर्छौँ भन्दाखेरि त्यो जुन चाहिँ पढाउने शिक्षक छ, शिक्षक त नगरपालिकाले व्यवस्थापन गरिदिनु पऱ्यो नि, नगरपालिकाको दायित्व होइन र। राप्ती नगरपालिका वडा नम्बर 12 मा शिक्षा राम्रो हुँदै गर्ने क्रममा यो वडा अध्यक्षको मात्र नाम आउँछ र आउँदैन नि, होइन? त्यहाँको प्रमुखको पनि नाम आउँछ, त्यहाँ प्रशासकीय अधिकृतको पनि नाम आउँछ, त्यहाँ उपप्रमुखको पनि नाम आउँछ। समग्र राप्ती नगरपालिकाको चाहिँ इज्जतको सवाल छ, त्यहाँ इज्जत आउँछ। त्यहाँ चाहिँ जुन चाहिँ उहाँले गरेको मेहनतको फल त त्यो श्रेय त राप्ती नगरपालिकालाई नै जान्छ। त्यस कारणले गर्दाखेरि राप्ती नगरपालिकाबाट नै त्यो शिक्षकको व्यवस्थापन गर्नुपर्छ, मैले त्यो पहल गरेको छु।
अब हामी एकैछिन तपाईँको वडाको कृषितर्फ लाग्दैछौँ होइन। कृषिका धेरै उत्पादनहरू त्यहाँ हुने गर्दछन् र विशेष गरेर बर्खाको समयमा अथवा अन्य समयमा बाटोघाटोको कारण कहिले पहिरो जाने कहिले के हुने लगायतका कारण धेरै किसानहरूको जुन उत्पादित सामग्रीहरू बजारसम्म पुग्न पाएन भन्ने गुनासो पनि बेला बेलामा सुनिन्छ। त्यसमाथि पनि फेरि चेपाङ समुदायको अत्याधिक बसोबास रहेको र चेपाङ समुदायमा सधैँभरि खानाकै लागि दुःख भएको कुराहरू पनि सुन्छौँ होइन। कृषिको पाटो के के छ तपाईँको वडामा त्यो कुरा बताइदिनुहोस्।
अब कृषिमा राप्ती नगरपालिका वडा नम्बर 12 मा कृषिको अत्यन्त सम्भावना ठाउँ गर्न सकिने चिज के छ भन्दाखेरि व्यावसायिक तरकारी खेती, अनि त्यसपछि व्यावसायिक बाख्रा पालन, व्यावसायिक कुखुरा पालन, व्यावसायिक लोकल कुखुरा पालन, होइन, व्यावसायिक माउरी पालन, यी क्षेत्रमा चाहिँ कृषिमा अत्यन्तै सम्भावना बोकेको ठाउँ राप्ती नगरपालिका वडा नम्बर 12। त्यस कारणले गर्दाखेरि अब विपद त यो प्रकृति विपद भनेको कतिखेर के हुन्छ भन्ने कुरो कसैलाई थाहा हुँदैन, यो थाहा नहुने चिज हो, होइन। त्यो कारणले गर्दाखेरि कहिलेकाहीँ अब जनताहरूलाई लाग्न सक्छ हामीले उत्पादन गरेको तरकारीहरू कहाँ लगेर बेच्ने, के गर्ने होला भन्ने उहाँहरूलाई लाग्न सक्छ। उहाँहरूले त्यो चिन्ता दिनु पर्दैन। किन भन्दाखेरि यो हामीले अभ्यास पनि गरिसकेका छौँ क्या, होइन। हामी व्यावसायिक तरकारी खेती गरेर हामीले लगभग दिनमा 3-4 बलेरो तरकारी पनि झार्ने कामहरू हामीले गरेकै हो, होइन। अब पोखराको व्यापारीदेखि लिएर नारायणको व्यापारीदेखि लिएर काठमाडौँको व्यापारीदेखि लिएर सबै व्यापारीसँग चाहिँ कोर्डिनेसन छ। त्यस कारणले गर्दाखेरि किसानहरूले मात्र के भन्दाखेरि उत्पादन गरिदिनु पर्यो। अब त्यो उत्पादन गर्नका लागि पनि हामीले प्रोत्साहित गर्दैछौँ, कसरी एउटा आर्थिक रूपमा मजबुत गराउन सकिन्छ त भन्ने हामी सोचिरहेका छौँ। कसरी भन्दाखेरि मौरी पालनको लागि के गर्ने, हैन। अहिले 6-7 जना किसानहरू जुन राप्ती नगरपालिकाबाट अनि वडा नम्बर 12बाट सपोर्ट गरेर एउटा सफल मौरी पालन किसानहरू हुनुहुन्छ।
उहाँहरूले जुन 10-12वटा घरबाट माउरी पालन सुरु गरिसकेपछि अहिले 70-80वटा घर माउरी पालिराख्नु भएको छ। त्यस कारणले गर्दाखेरि अब हामीले के गरेका छौँ भन्दाखेरि त्यो 12मा साँच्चीको उन्नति ल्याउनका लागि, कृषिमा एउटा चाहिँ परिवर्तन ल्याउनका लागि हामीले यो वडाबाट नगरबाट अनुदान व्यवस्था गर्ने, अनुदान व्यवस्था गरेर उनीहरूलाई मलको आवश्यकता छ कि, उहाँलाई बिउको आवश्यकता छ कि, उहाँलाई कृषि प्राविधिकको आवश्यकता छ कि, के आवश्यकता छ, त्यो आवश्यकताको पहिचान गरेर उहाँहरूको समस्या समाधान गर्नु। मात्र के गरिदिनु पर्यो भन्दाखेरि किसानले खेती गर्नका लागि व्यावसायिक रूपमा चाहिँ आत्मनिर्भर हुनका लागि किसान इच्छुक भएर आउनु पर्यो। त्यो इच्छुक भएर आएका किसानहरूलाई हामीले मनोबल गिराउने काम गर्ने छैनौँ। किन भन्दाखेरि राप्ती नगरपालिका चाहिँ 12मा चाहिँ एउटा कृषि क्षेत्रको चाहिँ पकेट एरिया भएको कारणले गर्दाखेरि, कृषिको सम्भावित क्षेत्र भएको कारणले गर्दाखेरि यहाँ तल तरकारी उत्पादन चाहिँ नहुँदाखेरि पहाडबाट तरकारी आउँछ होइन, तिस्तुङ पालुङको तरकारीहरू किन यहाँ आउनु पर्यो, त्यहीँबाट चाहिँ यहाँ तरकारी आओस्, नारायणघाटमा त बेच्न जाओस्, किसानहरूले वर्षमा 10-12 लाख 15 लाख रुपियाँ पैसा कमाउन् होइन। अनि त्यो गरिसकेपछि आर्थिक रूपमा समृद्ध भइसकेपछि त अटोमेटिक रूपमा किसानको चाहिँ व्यवहारमा, किसानको चाहिँ त्यहाँको घरायसी कुराहरूमा, स्वास्थ्य सरसफाइदेखि लिएर शिक्षित कुराहरूदेखि लिएर सबै कुराहरू परिपूर्ति भएर जान्छ नि होइन। त्यस कारणले गर्दाखेरि कृषिलाई प्रमुख प्राथमिकतामा राखेर चाहिँ हामी बजेटको चाहिँ योजना तर्जुमा हामी गर्छौँ।
हामीले कृषिको बारेमा छलफल गऱ्यौँ, अब हामी स्वास्थ्यतर्फ लाग्न चाहन्छौँ। करिब 3-4 वर्ष अगाडि हामी तपाईँकै वडा 12 नम्बर वडाको एउरेलीटार भन्ने ठाउँमा त्यहाँको अवस्थाहरूको बारेमा रिपोर्टिङ गरौँ भनेर हामी पत्रकारको टोली पुगेका थियौँ। त्यहाँ एउटा स्वास्थ्य चौकी रहेछ। त्यहाँ स्वास्थ्य चौकीमा कार्यालय सहयोगीले औषधि लेख्दै भट्टाभट वितरण गर्दै हुनुहुन्थ्यो। हामीले यस स्वास्थ्य चौकीको प्रमुख खोइ भनेर सोद्धाखेरि उहाँ चाहिँ 3-4 महिनामा एकचोटि आउनुहुन्छ भनेर उहाँले प्रतिक्रिया दिनुभएको थियो। अनि तपाईँले लेखेको औषधिले ठिक हुन्छ भनेर सोद्धाखेरि हामीले त अब टाउको दुख्यो भने सिटामोल दिन्छौँ, त्यो खालको डाक्टर साहबले सिकाउनु भएको छ भनेर त्यसरी कार्यालय सहयोगीले औषधि वितरण गरिरहेको अवस्था थियो। अहिले त्यहाँको अवस्था के हो? त्यही हो अथवा फेरियो त्यो अवस्था?
अब पहिला त्यो अवस्था थियो, मैले बैठकमा नै राखेर कार्यालय सहयोगीले औषधि बेच्नका लागि अथोराइज छैन भनेर मैले पहिले भनेको थिएँ। मैले उहाँलाई पहिले सचेत गराएको हुँ, तपाईँले भोलि बिरामी तलमाथि भयो, तपाईँले औषधि दिएकै कारणले गर्दाखेरि तलमाथि नहुँदाखेरि पनि उहाँहरूको जुन आफ्नै कारणले गर्दाखेरि भोलि बिरामी मरिदियो भने, बिरामी तलमाथि भइदियो भने देखिन्छ तपाईँले औषधि दिएको जस्तो देखिन्छ। औषधि दिँदाखेरि अनि तपाईँले दिएको औषधिले चाहिँ रियाक्सन गरेर भोलि बिरामी मऱ्यो भनेर तपाईँलाई अब्जस आयो भने त्यतिखेर तपाईँ जेल जानुपर्ने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि तपाईँले यो आफूले औषधि बेच्ने काम नगर्नुहोस्। स्वास्थ्यको प्रमुखहरूले बेच्नुहुन्छ ठिक छ, बेचोस्, कुनै आपत्ति छैन होइन। हेल्पपोस्टमा पाउने औषधि त उहाँले हेल्पपोस्टबाटै दिनु पर्यो, निःशुल्क रूपमा दिनुपर्ने औषधिहरू त हेल्पपोस्टबाट दिनु पर्यो। अनि त्यहाँ नपाउने औषधि, जुन नपाउने औषधि छ त्यो नपाउने औषधि त उहाँहरूले बेच्न पाउनुहुन्छ। त्यो बेच्नका लागि तपाईँले होइन, स्वास्थ्य प्रमुखले बेच्नु पर्यो भनेर मैले बगायतका साथ भनेको। अनि त्यसपछि यहाँबाट पत्रकार टोलीहरू जानु भइसकेपछि त्यो कुराहरू बाहिर आयो। बाहिर आइसकेपछि बल्ल नगरपालिकाको नगरको प्रमुखसँग पनि, प्रमुखलाई पनि एउटा घाम लाग्यो कि होइन। मैले पहिलेदेखि पहल गरिराखेको कुरा, तपाईँले यो कुराहरू रोक्नुहोस् भनेर मैले पहिलेदेखि भन्थेँ। अनि उहाँहरूले चाहिँ निगरानी गर्नु भएन, नगरिसकेपछि केयरलेस भइसकेपछि चाहिँ अनि त्यो कुरा बाहिर आइसकेपछि उहाँ पनि सचेत हुनुभयो, बोलाएर कुराकानी गर्नुभयो। अहिले त्यो कुरा बन्द छ। उहाँ कार्यालय सहयोगीले औषधि बेच्नुहुन्न।
अब समग्र रूपमा तपाईँको वडामा स्वास्थ्यको अवस्था चाहिँ के हो? त्यहाँका जनसङ्ख्याहरू जति पनि भौगोलिक विकटतामा कुना कन्दरामा बस्नु परेको छ होइन, उहाँहरूको लागि महिला स्वास्थ्य स्वयंसेविकाको सुविधा के छ, अथवा बच्चा जन्माउनको लागि अस्पतालसम्म लैजाने वातावरण अथवा हेल्थ पोस्टसम्म ल्याउने वातावरण बनेको छ कि छैन, त्यहाँको स्वास्थ्य अवस्थाको बारेमा केही बताइदिनुहोस्।
अब त्यहाँ डेलिभरी गर्नका लागि हामीले डेलिभरीको सुविधा त अहिले पनि छ होइन। हामी निर्वाचित भएर आइसकेपछि त्यो व्यवस्थापन हामीले गरेका हौँ। त्यसपछि अहिले हामीले के सोचेका थियौँ भन्दाखेरि, त्यहाँ सोचेका छौँ भन्दाखेरि त्यहाँ एउटा भिडियो एक्सरे सहितको चाहिँ सेवा सुविधाहरू पाउन पाएको भइदिएमा यहाँको मान्छेहरू कमसेकम चाहिँ भण्डारा जानुपर्ने थिएन, यहाँको मान्छेहरू भरतपुर जानुपर्ने थिएन भन्ने हामीले सोचेका छौँ। यो कुरा हामीले प्रदेश प्रमुख अहिले इन्द्र बानिया दाई प्रदेशको प्रमुख बन्दै हुनुहुन्छ, अनि इन्द्र बानिया दाईसँग हामीले चाहिँ मन्त्री बन्दै हुनुहुन्छ इन्द्रपानी दाईसँग हामीले कुराकानी गरेका छौँ। 500को हस्पिटल यहाँ बनाइदिनुहोस्, कर्मचारीको पनि व्यवस्थापन गरिदिनु, आवश्यक पर्ने आधारभूत सामग्रीहरू पनि उपलब्ध गराउनुहोस् भनेर हामीले पहल गरेका छौँ। त्यस कारणले गर्दाखेरि हुन्छ भनेर भनिसक्नु भएको छ। त्यसैले अब मलाई लाग्छ अबको केही समयपछि त्यहाँ राप्ती नगरपालिका वडा नम्बर 12 को, 13 को, 11 को, केही भाग 10 को, अनि त्यसपछि केही भाग मकवानपुरको, हैन, अनि यी क्षेत्रका चाहिँ सेवाले त्यहाँ चाहिँ सेवाग्राहीले सेवा पाउँछन्, त्यहाँ जनताहरूले सेवा पाउँछन्। अब त्यो कुराहरू व्यवस्थापन भइसकेपछि त त्यहाँको अब बिरामीको चाप पनि बढ्ला, हैन, सेवा लिने मान्छेहरूको चाप पनि बढ्ला। त्यस कारणले गर्दाखेरि त्यहाँको जनताले अब चाँडै नै यो सेवा सुविधाहरू पाउँदैछ।
हामी एकैछिन अब पर्यटनको कुरा गरौँ।
र अर्को कुरो यो शिक्षा स्वास्थ्यको बारेमा अलिकति कुरा पनि गरौँ। स्वास्थ्यमा अब हामीले टोटल्ली त्यहाँको एकदमै विपन्न चाहिँ मान्छेहरू बसोबास छन्, जनताहरू विपन्न छन्। विपन्न भएको कारणले गर्दाखेरि 1-1.5 लाख रुपियाँ पैसा खर्च गर्न नसकेको अवस्थामा पनि ज्यान गुमाइराख्नुपर्ने अवस्था छ, बाध्यता छ। त्यस कारणले गर्दाखेरि हामीले के सोचेका छौँ भन्दाखेरि वडाबाट बिमाको व्यवस्थापन गरेर बिमा गरिदिएर विपन्नहरूलाई सबैलाई बिमा गरिदिने, हैन, सबैलाई बिमा गरिदिइसकेपछि 1 लाख 1.5 लाख रुपियाँ खर्चसम्म चाहिँ जुन लाग्ने खर्चबाट त्यो खर्च नपाएर कुनै पनि जनताहरू मर्न नपरोस्, हामीले यो सोचेका छौँ। यसै वर्षबाट हामीले सुरुवात गर्छौँ। अब उहाँहरूलाई निःशुल्क स्वास्थ्य बिमा गरिदिन्छौँ। यो कुराहरूमा हामी सबै वडा कमिटीदेखि लिएर नगरपालिकादेखि लिएर हामी लागेका छौँ।
हामी अब पर्यटनतर्फ लाग्दैछौँ होइन। पर्यटकीय दृष्टिले चाहिँ कतिको सम्भावित ठाउँ हो तपाईँको राप्ती वडा नम्बर 12?
पर्यटनको दृष्टिकोणले अत्यन्तै सम्भावित क्षेत्र छ। जस्तै कमिङ चुली चितवन जिल्लाको सबैभन्दा अग्लो स्थान भनेको चुली भनेको कमिङ चुली। पहिलो सिराई चुली भनेर चाहिँ नामाकरण भएर आयो, त्यो पहिला नै नामाकरण भएर त्यसलाई चाहिँ विज्ञापन गरेर त्यसलाई पहिलो दर्ता गरेर गएको कारणले गर्दाखेरि कमिङ चुली ओझेलमा पर्यो। तर कमिङ चुली सिराई चुलीभन्दा पनि अग्लो स्थान छ क्या। कमिङ चुली 1965 मिटर अग्लो छ भने उता सिराई चुली 1945 मिटर अग्लो छ। त्यस कारणले गर्दाखेरि कमिङ चुली चितवन जिल्लाको सबैभन्दा अग्लो चुली हो। त्यो चुलीमा एउटा ठुलो मन्दिर बनाउन पाएको भइदिए पायो भने त्यसको लागि प्रयत्न पनि गरेका छौँ। हाम्रो प्रदेशमा हामीले बजेट पनि माग गरेका छौँ, योजना पनि पेस गरेका छौँ। अब बजेट प्राप्त भयो भने त्यहाँ हामीले मन्दिर बनाउँछौँ, अनि सिँढी सिँढी जाने चाहिँ बाटो पनि बनाउँछौँ। कमिङ चुली अत्यन्तै पर्यटकीय दृष्टिकोणले सम्भावित बोकेको क्षेत्र एउटा। अर्को डाङ्गुल डाँडा ठुलो जुन एउटा फाँट छ, त्यो फाँटमा पनि एउटा मन्दिर बनाउनु पायो भने त्यहाँ पनि पर्यटकीय दृष्टिकोणले अत्यन्तै चाहिँ सम्भावित क्षेत्र। फेरि कमिङ चुली सकेपछि नौ गुफा किन नजाने त भन्ने मान्छेमा लाग्छ क्या। कमिङ चुलीबाट लगभग आधी घन्टा हिँडिसकेपछि नौ गुफा पुग्छ। नौ गुफा त्यसलाई चर्चामा ल्यायो भने साँच्चीकै यो नेपालकै सबैभन्दा लामो गुफाको रूपमा चाहिँ स्थापित हुन्छ होला जस्तो लाग्छ मलाई। धेरै मान्छेहरू त्यहाँ गइसकेका छन्, होइन। अब यो नौ गुफाभित्र जानका लागि 2 घन्टा, जानका लागि 2 घन्टा, आउनका लागि 2 घन्टा लाग्ने ठाउँ छ। हेर्नुहोस्, यो सिधै माथिबाट पानी झरेर सिधै तलतिर पानी गएको छ। त्यस्तो एउटा चाहिँ मनमोहक हुने ठाउँहरू हामी प्रकृति सौन्दर्यहरू हाम्रो छ, तर त्यसलाई हामीले बाहिर ल्याउन सकेका छैनौँ। अब यो मिडियाकर्मीले पनि यसलाई यो कुरालाई बाहिर ल्याइदिनु पर्यो, अनि बल्ल त्यहाँको जुन पर्यटकको रूपमा विकास गर्न सक्छ। त्यहाँ पर्यटकको रूपमा विकास गरिसकेपछि त्यहाँको तरुलले पनि मूल्य पायो, त्यहाँको गिट्ठाले मूल्य पायो, त्यहाँको सिस्नोले मूल्य पायो, त्यहाँको फापरले मूल्य पायो, त्यहाँको कोदाले मूल्य पाए, होइन, सबैले मूल्य पाए नि। त्यो पाइसकेपछि त्यहाँको किसानको रूपमा चाहिँ अटोमेटिक रूपमा चाहिँ त्यहाँ विकास हुन्छ, आर्थिक रूपमा समृद्ध हुन्छ। आर्थिक समृद्धिको पाटोमा त पर्यटक क्षेत्र पनि अत्यन्तै चाहिँ ठुलो क्षेत्र हो नि। त्यो कारणले गर्दाखेरि त्यो छ। त्यस कारणले गर्दाखेरि कमिचुली भए, अनि त्यसपछि नाचोबाङ झरना छ, हेर्नुहोस्, तिरेबाङ झरना छ, यतातिर तपाईँको बडेल पोखरी छ। बडेल पोखरी भनेको त्यहाँ पनि एउटा सानो सुरुङ छ, होइन। अनि प्याराग्लाइडिङ गर्न सक्ने ठाउँ लङ्का छ, हेर्नु, होइन। त्यहाँबाट चाहिँ प्याराग्लाइडिङ बनाउने गर्ने चाहिँ ठाउँ बनाएर त्यहाँसम्म बाटो खनेर पुर्याइदिने, त्यहाँ चाहिँ प्याराग्लाइडिङ बनाउने ठाउँ बनाएर त्यहाँबाट चाहिँ प्यारासुटमा मान्छे उड्ने ठाउँहरू पनि छन्। हामीसँग प्रशस्त ठाउँहरू छ, सम्भावना जे बोकेको क्षेत्रहरू छ। त्यस कारणले गर्दाखेरि अब यसलाई कसरी व्यवस्थापन गर्ने त, कसरी चाहिँ अगाडि बढाउने भनेर हामीले सोचिराखेका छौँ। अब डिपिआर तयार पारेर डिपिआर तयार पार्छौँ।
जस्तै
डिपिआर तयार पारिसकेपछि त्यहाँबाट त्यसलाई पर्यटकीय रूपमा चाहिँ विकास गर्ने एउटा चाहिँ पूर्वाधारहरू निर्माण गरेर त्यहाँलाई चाहिँ एउटा पर्यटकीय क्षेत्रको रूपमा चाहिँ अगाडि बढाउन सोचमा छौँ।
तपाईँले अहिले जति पनि भन्नुभयो पर्यटकीय दृष्टिले निकै महत्त्वपूर्ण भूभागहरू त्यहाँ रहेछन् होइन, तर पर्यटकहरू प्रायः जसो 2 घन्टा 3 घन्टा पैदल हिँडेर अथवा उकालो बाटो हिँडेर त्यस ठाउँमा जानको लागि अप्ठ्यारो मानिरहेका हुन्छन्।
हजुर।
हामीले विदेशका विभिन्न पर्यटकीय स्थानहरू हेर्दाखेरि पनि त्यहाँ उकालो धेरै छ, तर पनि त्यहाँ बाटो निर्माण गरिएको हुन्छ र त्यहाँ स्कर्पियो मार्फत पर्यटकहरू पुर्याइन्छ। हामी दार्जिलिङलाई नै हेरौँ, त्यहाँ भएका विभिन्न स्थानहरू रक गार्डन लगायतका विभिन्न ठाउँहरूमा एकदमै उकालो ओह्रालो भए पनि त्यहाँ यातायातको सुविधा छ र पर्यटन विकास भएको छ। भने तपाईँले जति पनि नाम लिइरहनु भएको छ पर्यटकीय दृष्टिले महत्त्वपूर्ण भूभागहरू, ती भूभागसम्म सबभन्दा पहिला सडक जोड्न सकियो भने पर्यटकीय हिसाबले त्यो ठाउँ विकास हुनेमा कुनै पनि दुई मत हुँदैन। त्यसको लागि चाहिँ पहल तपाईँहरूले कसरी गर्नुभएको छ त?
अब कमिन्चुली जाने बाटोमा बिच बाटोसम्म हामीले बाटो पुर्याउने हो, ढड्डाघारीसम्म पुर्याउने हाम्रो प्लानिङ छ। अनि डाङ्गुलो डाँडासम्म बाटो पुर्याउनका लागि तपाईँको टेन्डर पनि भइसक्यो, त्यहाँसम्म बाटो पिच गराउने भन्ने कुरा पनि सहमति भइसक्यो, त्यसको डिपिआर पनि तयार भइसक्यो, सार्वजनिक सुनवाई पनि गरिसके, अब टेन्डर भएर काम हुनु मात्रै बाँकी। त्यो भइसकेपछि पर्यटकहरू जानका लागि चाहिँ सजिलो छ। र अर्को अलिकति त पर्यटक गइसकेपछि अलिकति हिँड्नु पनि पर्छ क्या, होइन? धेरै चाहिँ पर्यटकलाई के लाग्न सक्ला भन्दाखेरि हामी त्यहाँसम्म पुगे, त्यहाँसम्म जुन स्थानसम्म नै हामी गाडीमा पुग्न पाए हुन्थ्यो भने चाहिँ त्यो मानसिकता छ। अलिकति त खुट्टा पनि तन्काउनु परेन, शारीरिक कसरत पनि हुन्छ, होइन? त्यस कारणले गर्दाखेरि त्यहाँ एउटा सिँढी चाहिँ दायाँ बायाँ बार लगाएर एउटा सिँढी बनायो भने यो के छ चिनमा चाहिँ great wall, China great wall छ नि, होइन? त्यस्तो टाइपले चाहिँ दायाँ बायाँ एउटा चाहिँ बार लगाएर सिँढी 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 बाटो बनाएर माथि चाहिँ एउटा ठुलो मन्दिर बनाएर पुजारी राखिदिइसकेपछि त त्यहाँ दर्शन गर्ने मान्छेहरू त यति आउँछ होला त। त्यस कारणले गर्दाखेरि त्यो जुन त्यो डाँडाको फेदसम्म चाहिँ हामीले बाटो पुर्याउँछौँ कि त्यहाँबाट 15 मिनट त हिँडेर जाने सकिहालिन्छ नि, होइन? अनि यता लङ्काको कुरा गऱ्यो भने लङ्काको फेदसम्म बाटो पुगिसकेको छ, समस्या त छैन त। अब त के गर्ने हो भन्दाखेरि त्यहाँ ढलान गर्ने, पिच गर्ने, उच्च स्तरीय ग्रेभल बनाउने कुराहरू त छँदैछ। त्यो गरिसकेपछि त त्यहाँ पर्यटक सजिलैसँग जान सक्छन् र सजिलैसँग चाहिँ त्यहाँ अनुगमन गरेर आउन सक्छन्। त्यो चाहिँ सबै कुराहरू पूर्वाधारको लागि पनि पेस भएर अगाडि बढिसकेको अवस्था छ, त्यही प्रयत्नमा छौँ हामी।
हामी यो कुराकानीको अन्त्यमा आइपुगेका छौँ होइन। हामीले कार्यक्रम सम्वृद्धिका कुरा मार्फत रहेर तपाईँको जुन राप्ती 12का विभिन्न समृद्धिका कुराहरू गरिरहेका छौँ। अन्त्यमा राप्ती 12को जनताहरूको जीवनस्तर सुधार्नका लागि तपाईँले प्रयत्न गरिरहनु भएको छ, पहिलेको भन्दा अहिले धेरै परिवर्तन आइसकेको छ होइन। अझै के के कुरा भयो अथवा वडाको माध्यमबाट मात्रै सबै कुरा गर्न सकिँदैन, प्रदेशले अथवा केन्द्रले पनि त्यसमा हात राखियो भने बल्ल त्यो विकास सम्भव हुन्छ होइन। राप्ती 12लाई चाहिएका कुराहरू चाहिँ के के हुन् छोटकरीमा बताइदिनुहोस् अन्तिममा।
राप्ती नगरपालिका वडा नम्बर 12मा एउटा नमुना वडा निर्माण गर्नका निमित्त मैले योजना आयोगको उपाध्यक्षज्यूहरूसँग हिजो पनि कुराकानी भएको थियो, भेट भएको थियो विश्वनाथ पौडेलसँग, उहाँसँग मैले कुरा राखेको छु। राप्ती नगरपालिका वडा नम्बर 12मा दुईवटा आवासीय विद्यालय बनाइदिनुहोस्, मैले यही पहल गरेको छु। एउटा आवासीय विद्यालय बनाउनका लागि त एउटा छात्रावास भवन बनाउनका लागि त 2 करोड पैसा भइसकेको छ, त्यसको टेन्डर गरेर प्रक्रियामा अगाडि बढ्नु मात्रै बाँकी हो। र अर्को साबिक मेरो त कोराक र लोथर मिश्र बनेको वडा छ, त्यसको कारणले गर्दाखेरि साबिक लोथर मात्रै त्यो भइसक्यो। अब साबिक कोराकपट्टि जुन 2, 4, 6 तिनवटा वडालाई फेरि एउटा विद्यालय त्यहाँ छात्रावास सहितको विद्यालय बनाऊ। छात्रावास सहितको विद्यालय बनाउनका लागि त्यो पनि मैले योजना पेस गरेको छु। एउटा शिक्षाको कुरा भयो, अर्को बाटोको कुरा भए, अर्को दिगो खानेपानीका कुराहरू भए, अर्को तपाईँको चाहिँ दिगो बाटो चाहिएको छ कि दिगो बाटोको कुराहरू भए। त्यो 3-4वटा सेक्टर चाहिँ त्यहाँ हामीले व्यवस्थापन गर्न सक्यो भने अटोमेटिक रूपले चाहिँ त्यहाँको समुदायहरूको चाहिँ जीवन स्तरमा चाहिँ उक्सिन्छ। शिक्षा, बाटो, खानेपानी, स्वास्थ्य, अनि त्यसपछि त्यहाँ तरकारी सङ्कलन केन्द्र पनि हामी बनाइसकेका छौँ। अब एउटा सहकारी स्थापना गरेर त्यहाँ चाहिँ तपाईँको मसलाजन्य चिजहरू त्यहीँ उत्पादन गर्ने, होइन?
त्यो बनाइसकेपछि अटोमेटिक रूपले त्यहाँको चाहिँ किसानहरूको एउटा आर्थिक रूपमा चेन्ज आउँछ र त्यहाँको चाहिँ समृद्धि पनि हुनसक्छ, मान्छे शिक्षित पनि हुनसक्छ। मान्छे शिक्षित भइसकेपछि जनचेतनामा चाहिँ एउटा जनचेतनामूलक भइसकेपछि त त्यहाँको समुदाय चेन्ज आउने भयो नि। त्यस कारणले गर्दाखेरि हामीले त्यो प्रयास गरेका थियौँ। अनि कृषिको कुरा तपाईँलाई मैले भनिहालेँ, कृषि अब कृषिलाई पहिलो प्राथमिकतामा राखेर हामी बजेट विनियोजित गरेर अगाडि बढ्छौँ होइन। कृषिमा जीवन यो हाम्रो 12 नम्बरमा सबै किसानहरू कृषिमा आधारित छ। कृषिमा आधारित भएको कारणले गर्दाखेरि उसलाई मल बिउ, त्यसपछि कृषि प्राविधिक होइन, अनि कृषि औजारहरू भए, कृषिलाई चाहिने सामग्रीहरू भए, व्यावसायिक जस्तै व्यावसायिक टनेलको लागि, व्यावसायिक तरकारी खेतीको लागि पनि एउटा अहिले प्रदेशबाट एउटा 28 लाख बराबरको चाहिँ टनेल बनाउँदै हुनुहुन्छ किसान दाजुभाइहरू। चारवटा समूह छ, चारवटा समूहले 28 लाख बराबरको चाहिँ टनेल बनाएर अहिले तरकारी उत्पादन गरिराख्नु भएको छ। कमसेकम अब त्यो भइसकेपछि त अब एउटा आर्थिक रूपमा चाहिँ राम्रो भएर जान्छ नि होइन। त्यस कारणले गर्दाखेरि ती कुराहरू भए। त्यसैले अब मैले प्रदेश केन्द्रीय सरकारसँग मैले के माग गरेको छु भन्दाखेरि दुईवटा होस्टेल बनाइदिनुहोस्, हामीलाई बाटो पिच बनाइदिनुहोस्, हाम्रो ठाउँसम्म बाटो पिच बनाइदिनुहोस् भनेर भनेको छु। अनि दिगो खानेपानी व्यवस्थापन गरिदिनुहोस्, ताकि त खानेपानी नपाएर प्याक प्याक भएर त्यहाँको जनताहरू बस्नु नपरोस् भनेर भनेको छु होइन। शिक्षामा छात्रावास सञ्चालन गरेर एउटा प्लस टूसम्म माध्यमसँग पढ्ने ठाउँहरू बनाइदिनुहोस् भनेर पहल गरेको छु केन्द्रीय आयोजनाका चाहिँ उपाध्यक्षज्यूलाई। अनि त्यसपछि बाटो, दिगो बाटो बनाइदिनुहोस्, एउटा कच्ची बाटो होइन दिगो बाटो बनाइदिनुहोस्, बाटो चाहिँ पिच बनाउनु पर्यो, ढलान गर्नु पर्यो भनेर भनेको छु। अर्को कुरा स्वास्थ्यको रूपमा 500 को रूपमा चाहिँ हस्पिटल बनाइदिनुहोस् भनेर प्रदेशसँग माग गरेको छु होइन। अनि पर्यटनको रूपमा पनि प्रदेशसँग माग गरेको छु। कमिचुली डाँडामा चाहिँ जाने ट्रेकिङ मार्ग बनाउनका निमित्त तपाईँले पैसा छुट्याइदिनु पर्यो भनेर प्रदेश मन्त्रीज्यूलाई पनि लगेर योजना पेस गरिसकेका छौँ होइन। त्यस कारणले गर्दाखेरि बाँकी अरू सामान्य कुरा त नगरपालिकाले गर्छन्, वडाले गरिहाल्छौँ नि। त्यस कारणले गर्दाखेरि यी 4-5वटा क्षेत्रमा चाहिँ लाई हामीले द्रुत रूपमा विकास गर्न सक्यौँ भने राप्ती नगरपालिका 12 चाहिँ एउटा सुन्दर वडा चाहिँ बन्न जान्छ भन्ने मलाई लाग्छ।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय हामीलाई उपलब्ध गराउनु भयो, हामीसँग छलफलमा सहभागी भइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद। तपाईँले पनि आफ्नो मलाई मेरो जुन मनका विचारहरू र मेरो वडाको समस्याहरूलाई राख्नका लागि तपाईँले समय दिनुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, आजका लागि कार्यक्रम सम्वृद्धिका कुराको समय सकिएको छ। अर्को श्रृङ्खलामा हामी फेरि पनि उपस्थित हुनेछौँ। हामीलाई हेरेर साथ दिनुहुने तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ। रामु आचार्य बिदा हुन्छु। नमस्कार।